त्यो छर्नुपर्ने रहेछ क्या।
ताली छ कि छैन?
हजुर, साली त छन्। हजुर, तिसरा चाहिँ
नाम सम्झेर म भन्नुहोस्। अस्मा काइका बातीको सामसरी भोज्य आबुद्ध शरीर शुद्ध बुढा पूजा षोडश पूजा मम पूजा गरेर गरिसकेर छोडिदिनुहोस्। त्यसपछि मैले फुल अक्षता लिनुहोस्, मैले भन्नुन्जेलसम्म उता जनसुपारीमा चढाइरहनुहोस्। त्यसपछि गौरी प्रिय नमस्ते पाद्यम चोखो पानी चढाइदिनुहोस्। त्यसपछि अर्घ भने उत्यो पञ्चामृत पानी चढाइदिनुहोस्। त्यसपछि गएर अर्घ चढाइदिनु, फेरि पानी चढाइदिनु। गणन्त गणपति।
त्यही हो।
हजुर। त्यसपछि भूषणार्थ भने गरगहनाको लागि भनेको पैसा चढाइदिनु, भूषणार्थ द्रव्यम समर्पित। त्यसपछि ओम गणेशाय नमः गरेर कति सक्नुहुन्छ जप गर्नुहोस्। फुल अक्षता लिएर चढाउनुहोस् त्यहाँ। ओम गणादेव नमस्ते, उमापुत्र नमस्ते, अगनाथ विनायक नमस्ते, ईशानपुत्र नमस्ते, सर्वसिद्धि नमस्ते, एकदन्त नमस्ते, विजयपुत्र नमस्ते, गुरुत्व चतुर्थी कान्नाथ कान्ना। अर्घ भने त्यो केरा भएको पानी चढाइदिनुहोस्, चन्दन चढाइदिनुहोस्, अक्षता चढाइदिनुहोस्। त्यसपछि फुल अक्षता लिएर हात जोड्नुहोस्। गौरी पद्मा सती मेधा सावित्री विजय जया भेदसेवा स्वधा स्वाहा मातरो लोकमाता दृष्टिपुष्टि धृतिरात्मन कुलदेवता गणेशका होता वरदा भरपाण लिएर गणेशमा चढाइदिनुहोस्। फेरि गणेश यसपछि गएर फुल अक्षता लिएर हात जोड्नुहोस्। ब्राह्मणी कमलेन्दु सौम्य वदन माहेश्वरी दया कौमारी श्री षोडशमातृ देवता भै नमः लिएर त्यहीँ चढाइदिनुहोस्। त्यसपछि गएर एउटा फलफुल आफूलाई मनपर्ने फलफुल आएर आफ्नो, त्यसपछि गएर एउटा प्लेटमा अक्षता राख्नुहोस्। अलिकति कल्याणम भवन्तु ब्रुवन्तु भन्नु कल्याणम कल्याणम कल्याणी मनोजामी शुद्धन्ताय स्वचायण दिव्यम अतपूर्व सङ्कट क्षेत्र व्याकरण भो ब्राह्मण मम गिरि श्रीरस्तु भवन्तु ब्रुवन्तु भन्नु श्रीरस्तु मनस काम सधैँ दाइ रहन्।
त्यति भएपछि
ब्राह्मण पाँच जाति शुद्ध चाहिँ त्यसपछि गएर दही हालिदिनुहोस्। घिउ छ भने घिउ हालिदिनुहोस्।
दैलो
यसो औँला निकालेर हालिदिनु त। घिउ छ भने घिउ हालिदिनुहोस्। त्यसपछि गएर सिउना हाल्नु, पृथ्वीको यसलाई यसो यसो पृथ्वीलाई कोट्याएर यसरी हालिदिनुहोस्। आँपिपल भने फुल हालिदिनुहोस्, अलिकति आँपिपलबाट फुल हालिदिनुहोस्। पञ्चरत्न वर्ष वर्ण ओम त्यहाँ पूजा गरिदिनुहोस्। ओम भूर्भुव वर्ण ब्राह्मण वर्णसहित नमग्रादि साङ्गवती सर्वदी सर्वना इत्यादि दस बेला पञ्च सुप्रतिष्ठो भव वर्धो भव त्यहाँ पूजा गरिदिनुहोस्। अनि माथि फेरि पूजा गरिदिनुहोस्। ओम आदि गाई दस बेला विनायक पञ्चलोकपाल हृदय नमः। त्यसपछि गएर आसन कुसार चोखो राखिदिनुहोस्, पाद्यम चोखो पानी चढाइदिनुहोस्। त्यसपछि गएर अर्घम समर्पयामि नवग्रह देवता अर्घको पानी चढाइदिनुहोस्। उता पूजा गरिसक्यो है, पूजा गरिसक्यो यता नमो ब्रह्मण जाय कृष्ण गोविन्दाय नमो नमः। त्यसमा यसो टिका लगाइदिनुहोस्। नमो नमः। त्यसपछि कुसापेरी लिएर त्यसो भन्नुहोस्। हरिओम दस 15 कुसापेरी लिएर उता भन्नुहोस्। हरिओम दस 15 बिन श्री श्वेत वराह कव्य वैश्व ब्रह्मन्तर्या भन्नुहोस् है। अस्मत् विवाह गर्ने है। विवाहमारोग्यम पुत्रम लाभ चाहिँ च देहि मे धन धान्यम देहि धनम देहि। यसको लागि त्यो माला जसलाई धन धान्यले भरिपूर्ण होस् रे। यो सम्पूर्णलाई कुन कुन चाहिन्छ यो देह सुख सबै उसमा पूर्ण होस् भनेर वर मागेको होला, बुझ्नुभयो। त्यसपछि गएर कुर्सीमा बस्नुपर्छ। सत्यता प्रतिपदा बाहेक सप्तक्षाय विवास्त्र भो शान्तक्षाय यथा गङ्गा चन्द्रस्य रोहिणी यथा रुक्मिणी वासुदेव जानकी यथा धृतराष्ट्र गान्धारी सावित्री ब्राह्मण यथा भवेत् सतं पवित्र सर्वे देवास्म मनुष्य सर्वे मम वाचा काम गर्ने त्यो भयो। त्यो त्यहाँ पानी त्यहाँ छोडिदिनु। त्यसपछि माला रे। मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
चार पाँचवटा कार घुम्छ, सानो बच्चा रमाइलो हुन्छ। मलाई के रमाइलो
दुईटा पार्ट
हो त्यो।
दुईजना बस्नुपर्छ।
दुईजना बस्नु, एकजना बस्नु, उता बस्नु, उता ढुङ्गा खाने भयो।
बस्ने त्यहाँ बस न।
अब खास गऱ्यो भने तपाईँहरूको पैसा पनि टिका लगाएर दुलैलाई दिने त्यो बेला यो है, कसैले बिर्सेर राख्यो भने यता भन्नु कहाँ त्यसै गर्ने मङ्गल भगवान् विष्णु मङ्गल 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 पुण्डरीकाक्ष मङ्गलाय तनुहरि मङ्गलावन भयो उठाइदिनु। त्यसपछि अर्कोमा दुलैले दही यसमा दही हाल्नु। अब भनेको दही खुवाउने कुञ्जनी चल्छ, त्यसलाई दही खुवाइदिने, दही खुवाइदिने हो क्या, मगर खुवाउँदैन नि, हो त्यही हो, खुवाइदिनु त खुवाइदिनु, उठाइदिनु पऱ्यो नि त, उठाइदिनु पऱ्यो,
हजुर सुनाउनु फेरि
पानीले यसो उठाइदिनु।
कन्ट्याक्ट पनि भएन है, फोटो पनि पठाउनु भएन। मैले फोटो पठाइदिएको थिएँ यहाँ। त्यही त राजु भाइ
हेर्नुहोस्, यसमा त्यहाँ भन्दाखेरि के के भन्छ थाहा छ तपाईँलाई?
भयो।
हाम्रो मन्त्र सुनाइदिइहाल्छु है। मम व्रते छोइरहने के के भने ओम ओम मम व्रते ते हृदय ददामि मम पित्तम चित्तम के अस्तो। यो भने मम व्रते आजदेखि त्यो हृदय यो हृदय एउटै भए मम वाचमेकम कृष्णम पूजा प्रतिष्ठित नियुक्तम सोमयाम। आजदेखि तिमीले भनेको मान्छु, अन्त अहिलेसम्म जे जति गरेँ गरेँ, अब भनेको के तिमी र म भनेको के भने एउटै सिक्काका दुई पाटा हुन् भनेर बाचा गरेको हो। छोड्दैन। के को भन्छ नि होइन भन्छ नि है क्या, एकचोटि दुईचोटि चार पाँच दिने, एकचोटि खाने, त्यसपछि ढोगिदिने, त्यो यसो गरेर ढोगिदिने, औँलो समातेर, त्यो बुढी औँलो समातेर ढोगिदिने, ढोगिदिएर नि पैसा दिनु पऱ्यो, पैसा नदिएसम्म छोडिदिनु, पैसा दिनु पऱ्यो।
हो र
जति पैसा उता माग्नु पऱ्यो, सिद्धियो, जति भन्यो त्यति दिनु पऱ्यो।
ल एकछिन ढोका त 5 मिनट जति।
5 मिनट पैसा दिनु पऱ्यो।
सोल्टा
सेतो कपडा यहाँबाट दुलही दुईजना लेडिज आउनु पऱ्यो, हात समातेर बस भन्नु पऱ्यो। अब त्यसो भने के थाहा छ, आजदेखि बस भने बस, उठ भने उठ। श्री सूर्य दक्षिण होइन पौषमा शेष सौरेन माघमा मासे चाँदैन अद्य शोभध्वम भन्नुहोस् है। अर्थात् नाना ब्राह्मण कन्या कन्या कुमारी हो भुएसी दस्या दास्य तस्यत नमः। त्यो उता गणेशमा छ। हरि ओम तसतोम तस्तोम विष्णु विष्णु श्री श्वेतवारा कल्पे वैश्य मन्वन्तरे अष्टाविंशे द्वापरन्ते कलियुगे तस्य प्रथम जन गौर श्री साके बाबा जामदेवी आयो किन जाने ल म त यतातिर गइरहेको छु, मेरो आफू छ। अन्नमध्ये वनस्पति नष्टम सरस्वती भए फल फुलम पुष्पम वनस्पति भए मया भन्नुहोस्, वाक्य होइन विधिन भावना घोकाइदिनु घोकाइदिनु, फर्काउनुहोस् फेरि एक चम्चा पानी हालिदिनुहोस्।
यसरी नै यही
त्यो उ त्यो अर्कोलाई नि यता घुमाइदिनु, त्यो केरा भएकोलाई नि यसो घुमाइदिनुहोस्। उमासुतम शोक विनाश कार्यक्रम नमामि विघ्नेश्वर पाद पङ्कजम ओम गङ्गणवश्य गणेशमा चढाइदिनुहोस्।
फेरि लिनुहोस्। ओम ब्राह्मणी कमलेन्द्र सौम्य वदना माहेश्वरी लीलया रिपुदशनाशन करी चक्रायन वाचा गरिसकेदेखि सिद्धियो नि त। ओम मन्दार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथ आयुराम विधिनाम रस्तु भव हरे काम गोष्ठी पुरा भवन सधैँ दाहिने हुन्। हजुर, टिका लाउनु बाँकी तपाईँको दिदीबहिनी कोही छ भने टिका लाएर पैसा दिनुहोस्, यो पैसा।
आउनुहोस् दिदीहरू। अब सिद्धियो खेला खतम।
कुरा भइरहेको
हो र भने।
यहाँ सुन्नुहोस् न, यहाँ
केशव अनि अर्को पासा
एकछिन यता आउनु, एकछिन हाम्रो सरलाई पनि बोलाउँ।
म त सिद्धि नि यार। के भनेको फोटो खिच्ने भनेको के भिडियो चाहिँ हो यो?
भिडियो खिच्न लाइभ।
पर्दैन के?
के कुरा बुझेन के अहिले हामीले जुन इन्डियामा लान्छ नि,
त्यो त इन्डिया
त्यो कागज
ल है, आजको शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ?
तयार छौँ।
कन्यादान लिने दिनेहरू तयार छौ?
तयार छन्।
स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ?
तयार छौँ।
बाजागाजा बजाउनेहरू तयार छौ?
तयार छौँ हजुर, तयार छौँ।
सिलोके कवितेहरू तयार छौ?
तयार छौँ।
बन्दुकेहरू तयार छौ?
तयार छौँ।
कलसेउडी, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ?
तयार छौँ।
वर कन्या तयार छौ?
तयार छन्।
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्?
सबै छ।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवमशकमा शुभ लगन बोलौँ त?
बोलौँ।
घडीको बेला ठिक भयो, भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
ओम शुभमङ्गलम शुभमङ्गलम शुभमङ्गलम। ओम